फाइनली हाम्रो घरमा चाहिँ
लक्ष्मी आइसक्यो।
घर जाने अब। आयो भनिदिनु एकचोटि अब।
धेरै दिनपछि रुममा आयो, अब तिमीलाई खुसी लाग्यो कि नै रुममा आउँदाखेरि? ऊ आलरम, घरको आलरम अब।
Welcome.
Hello everyone, नमस्ते, ज्वजलपा, welcome back to our YouTube channel। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog। By the title, by the thumbnail हजुरलाई थाहा पाइसक्नु होला आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइज, नयाँ दिन, नयाँ सुरुवातको साथमा आइसकेको छ म तपाईँहरूको सामु। अनि सबैजनालाई गुड मर्निङ, गुड मर्निङ। अनि अहिले चाहिँ बिहानको तपाईँले भन्नुपर्दाखेरि चाहिँ 6 बज्न लागिसकेको छ, 5 बजेर 50 मिनट गइसकेको छ। अनि भर्खरै उठेर मात्र म फ्रेस भएर आएको होइन। अनि अब जहिले पनि म यहाँ प्रायः जसो म्याक्सिमम् यहीँ आएर इन्ट्रोहरू गरिरहेको हुन्छु नि त। भित्र अलिकति बढी हल्ला हुने भएको कारणले गर्दा यहाँ आएर चाहिँ भ्लगहरू सुरु स्टार्ट गरेको हुन्छु मैले। अनि त्यहाँबाट चाहिँ अब आज चाहिँ हस्पिटलको डे 4 हो। अनि त्यहाँबाट अब भनौँ न, अनि हामी सुनिता बहिनी, मम्मी, नानी, मेरो लागि चाहिँ मैले चियाहरू चाहिँ लिन आएको यहाँ। अनि चियाहरू र खाजाहरू अब खाना पऱ्यो नि त, जे जस्तो भयो नि होइन। अनि लिन आएको म चाहिँ यहाँ चियाहरू चाहिँ। अनि कस्तो लभली देखिरहेको छ बिहानको वेदर, कस्तो दामी देखाएको छ हेर्नु त। आम्मा। तर हुस्सु चाहिँ फेरि आयो है फेरि। ल, अनि आज चाहिँ म मजाले सुतेँ है। अब मेरो निन्द्रा लास्टै कडा भएछ आज। अनि अब के अरे, बेबी यहीँ छेउमा ल्याएर, मेरै छेउमा ल्याएर रुवाउँदा नि म उठेन अरे, थाहा पाएन अरे भनेपछि आज मेरो निन्द्रा कडा, एकदमै बहुत कडा गएछ, बहुत कडा। अनि त्यहाँबाट चाहिँ अब आज चाहिँ डे 4 हस्पिटलको उमा चाहिँ सायद आज मेबी आज डिस्चार्ज गरिदिन्छ होला डक्टरहरूले। अब आज डिस्चार्ज गरिदिन्छ होला। अनि अब हामी चाहिँ गाउँ जाने भन्थ्यौँ नि त, अनि अब गाउँ चाहिँ नजाने भयो, किनकि सिएस गरेको हो नि त। सिएस गरेपछि यदि तपाईँहरू हाम्रो डेली भ्युवर्स हुनुहुन्छ भने होइन, तपाईँहरूलाई पक्कै पनि थाहा छ होला दुईवटा कुरा चाहिँ होइन। मैले एकचोटि त्यो झुक्किएर के अरे, मैले त्यो एकचोटि प्रे गरेको थिएँ नि त मैले सिएस होस् भनेर। त्यो खास मैले त्यो नर्मल होस् भनेर मैले प्रे गरेर त्यो सिएस हुन भनेको थिएँ मैले। लास्टमा सिएस भयो। अनि हिजो सुनिताले मलाई के भयो, के भन्दै थियो भने, मैले पहिलाको भ्लगमा क्या, अनि बेबी छुन पाउनस् तैँले सुरुमा भनेर मैले भनेको थिएँ नि, त्यसले छुनै पाएन क्या। अनि त्यसले मलाई हिजो मलाई गाली गरिरहेको थियो, तपाईँको बोली त के हो, तपाईँले भनेको त दुइटै कुरा पुग्यो तपाईँ भनेर त्यसले मलाई सुनाइराखेको त सुनाउनु त। अब तर त्यस्तो त होइन, त्यो एउटा कोइन्सिडेन्स नै हो त्यो चाहिँ होइन। अनि अब यहाँ चाहिँ चियाहरू लिन पऱ्यो भने चाहिँ टक्क यहाँ आएर चाहिँ चियाहरू लिन्छौँ, चियाहरू भन्छु म। अनि फेरि म चाहिँ कुरेको कुरै भयो म चाहिँ यहाँ, किनकि म चिया अलिक धेरै चिया लिन आएको, अनि यहाँ चिया नै थोरै थोरै रहेछ कि, अनि सकेको भएर चाहिँ दुईचोटि बनाइसकेँ, मेरो पालो अझै आएन चिया लानको लागि। डेन्जर टाइम आयो चियाको लागि। म यहाँ कुरेको कुरै भयो, मेरो एकदम पालो आएन। अझ हुने बेला भयो अङ्कल? त्यही त नि, एकदमै टाइम लाग्यो त नि। ए, दुलो कहिले गयो? कहिले गयो?
यो हिजोको।
के त होला फेरि बुढा, फेरि पेट दुख्ला फेरि बुढा।
अझ तिनी छ नि।
यस्तो समस्या छ के गर्ने? दबाई यसो लगाएर यसो खानु पऱ्यो, यसो दबाउनु पऱ्यो नि त, भोक लाग्छ नि त फेरि के गर्ने? यसो भोक सोक लागेपछि भोक पनि मेट्नु पऱ्यो होइन। एकदमै टाइम लाग्यो। म कति हेर्नु त कति 50 भएको थियो, 12-20 पनि भइसक्यो म यार यो खाजा लिन आएको। के भने यत्रो टाइम लागेपछि कुर्दा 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 हैरान भइसक्यो। कस्तो हुस्सु लाग्यो नि बिहान बिहान।
ल हेर्दै गर्नु होला। फेरि यता फेरि पिसी गीतहरू पनि बजाएर फेरि कपिराइट हानिदिन्छ, समस्या त्यहाँ छ क्या फेरि, टेन्सन र समस्या त्यहाँ छ मलाई फेरि। ल हेर्दै गर्नु होला है त अलिक। हो ल ल। सो गाइज, अनि अहिले चाहिँ मैले स्टिल बल्ल लिएर आएँ यो खाजाहरू चाहिँ। एकदमै टाइम लाग्यो त नि आउनको लागि। अब म तपाईँहरूलाई भनिसकेँ नि त, अब उता नानी पनि भोकाइसक्यो होला, भोकाउनु त। अब के गर्ने, सामानै रेडी नभएपछि त अब गाह्रो हुन्छ, समस्या हुन्छ नि त फेरि होइन। त्यही भएर एकछिन टाइम लाग्यो। अनि त्यस्तै छ अब एकदमै अब भनौँ न, अब नानीलाई नि अब अहिले एकदम जस अलिकति रिकभर हुँदैछ, किनकि सिएस गरेको ठाउँमा त अलिकति गाह्रै हुन्छ। अब नर्मल भएको भए त लाइक अब पहिले नै भोलिपल्टै डिस्चार्ज गरिसक्थ्यो होला, तर के गर्नु, सिएस भएर चाहिँ हल्का टाइम भयो। र म त्यहाँ गएर मात्र भ्लग बनाउँछु ल। अहिले बाई। मस्त सुतिरहेको छ यसरी। सुनिता त्यहाँ सुत्ने, मम्मी त्यहाँ सुत्ने, नानी त्यहाँ सुत्ने, बेबी त्यहाँ सुत्ने। ल उठाउँ त ल। ल चिया नै नपाकेर पालै नआएर चिया लानु। ल उठाउँ त। हँ? पिसाब जाने हो? अब वाइ भएर गएको होइन, पिसाब गरेर गएको कति भयो? 40 मिनट भयो। हो। ए, फेरि म त जुरुक्क उठेर पो गएको त तिमीलाई लिनुलाई है। Good morning baby, good morning. गर्मी भयो, ब्ल्याङ्केट झिकिदिनु। ल अब चाहिँ खाजाहरू आएको छ, खाजाहरू पनि गर्छौँ, खान्छौँ है। अब मैले भेट्छु एकछिनमा तपाईँहरूसँग। म नानीलाई उठाइदिन्छु, अनि नानी वासरुम गयो भने फेरि वासरुम लैजानुपर्छ नि त उसलाई फेरि होइन। ल उठ उठ बा उठ। ल चाहिँ चियाहरू खान लागेको है, एकदमै भोक लागिरहेको थियो। टक्क सुनिताले खाइरहेको छ, नानीले बल्ल खाँदैछ। Hello baby, good morning. कस्तो फिल भइरहेछ अहिले आमा बन्न पाउँदा?
फेरि भन्नु न इङ्ग्लिसमा अस्ति जस्तो।
हँ?
अस्ति इङ्ग्लिसमा भन्नु न।
फेरि भन्छु न।
बिर्स्यो?
दिनदिनै दिनदिनै फिल हुन्छ नि त अनि।
के भनेको थियो? उताएर बिर्स्यो मैले त, म त इङ्ग्लिस जान्दिनँ।
सर्पले छिटो। हिजो मलाई के गरेको अरे म सुत्दाखेरि?
कति खाने मान्छे भयो, गुटु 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 निद्रा गरी गुटु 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 क्र्याक क्र्याक गर्दै खानु चाउचाउ क्याचक क्याचक बजाएर कागज खाएर त्यो अब यस्तो मान्छेले भोक लागेन भने।
भोक लाग्यो भने भोक लागिसक्यो।
होइन, मैले के लिएर आएको छु, कति मलाई भोक लाग्छ बेलुका भनेर भनेको छु।
यस्तो भोक लागेको थिएन, मैले भ्लगिङ गर्न लागेँ, अनि त्यही भएर चाहिँ एकछिन भोक लाग्यो क्या। राइट, ल बाई बाई।
गर्छु 10 मिनट, अनि खुट्टामा त्यो गरिदिन्छु होइन मजाले। तिमी सुते नि गरिदिन्छु।
So all right guys, all right. अनि अहिले चाहिँ हामी खाजाहरू खाएर सुनितालाई पनि घरमा छोडेर, अनि सुनिता स्कुल गइसकेको छ। अनि स्टिल अहिले चाहिँ म हस्पिटलमा छु। अनि मम्मी नै आउनु भएको छ। अनि म चाहिँ माथि ज्वानोको झोल लिन जान लागेको होइन, लागेको। अहिले ठ्याक्क टाइम ठ्याक्कै 9 बजिसकेको छ, अहिले चाहिँ 9:15 भइसकेको छ अहिलेको टाइममा चाहिँ। अनि गोर्खाको वेदर हेर्नु न, यस्तो हुस्सु लाग्यो आमा, कस्तो ठाउँ हो गोर्खा यार। ठ्याक्क तपाईँको गोर्खा एकदम डाँडा काँडामा छ क्या होइन, डाँडा काँडामा छ भने डाँडा काँडा भएपछि यस्तो हुस्सु त हेर्नु कति कति हेर्नु त, यस्तो छ क्या गोर्खामा चाहिँ हाल यस्तो पानी पर्ला जस्तो वेदरहरू भइरहेको छ। नानीको चाहिँ आज डिस्चार्ज हो, अनि आज चाहिँ तपाईँहरूको 12 बजेपछि चाहिँ डिस्चार्ज हुन्छ होला हुन चाहिँ। अब के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु, अपडेट चाहिँ भनिहाल्छु। जनाको झोल लिन आएको म, अनि एकछिन एकछिन टाइम लाग्छ त्यो जनाको झोलको लागि चाहिँ भन्नाले जना नरहेछ, अनि लिन पठाइदिएको छ, अनि ल्याएपछि बनाइदिन्छु भनेको छ। अनि अब भनौँ न खाना खाने टाइम पनि हुन लागिसकेको छ, मान्छे सबैजना आएर खानाहरू खाइसक्नु छ। मैले चाहिँ अघि चाहिँ खाजा त खाएको हो, तपाईँहरूले भ्लगमा देखिसक्नु भएको होला। खाजाहरू चाहिँ खाएको खाना चाहिँ मम्मी पनि अहिले भर्खरै आउनु भएको छ मम्मी पनि। अनि अब न्वारानहरू के कता गर्ने कसरी गर्ने भन्ने कुराहरू सल्लाह गर्नुपर्ने छ बाबा मम्मीसँग। बाबा त आउनु भएको छैन, बाबा घरमै हुनुहुन्छ, मम्मी आउनु भएको छ, मम्मीसँग सल्लाह गर्छु। अनि त्यसपछि बाबासँग पनि सल्लाह गर्नुपर्ने हुन्छ। अनि अब भनौँ न अब के अरे अब यस्तो छ कि अब फेरि तपाईँहरूले भन्नु होला होइन, किनकि त्यहीँ घर भएर पनि घरमा गएर किन न्वारन नगरेको भन्नुभयो होला, किनकि त्यहीँ माथि सिएस गरेको, अनि त्यही माथि हाम्रो चाहिँ उता बाटो पिच गर्न लागेको छ। पिच गर्न लागेको बल्ल चाहिँ भन्नाले अब आधी बाटो चाहिँ लगभग 2-3 किलोमिटर बाटो चाहिँ ध्वस्तै छ क्या, अफ रोडै, टोटल्ली अफ रोड छ। त्यही माथि अनि पानी सानी पऱ्यो भने त बिजोगै हुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ न्वारनहरू पनि सायद यतै गर्छौँ होला। अनि न्वारन पनि अब यहीँ गर्ने कुराहरू अब सल्लाहहरू हुन्छ। अब एक दिन रेस्टुरेन्ट बन्द गर्नु पर्ला, अनि त्यही अनुसारले नै न्वारनको लागि प्रिपेरिङ गर्नु पर्ला। अनि आज चाहिँ अब नानीको पनि डिस्चार्ज हो। अनि त्यहाँबाट कति धेरैजनाले सोध्नु भएको थियो कि बेबीको वेट कति थियो, के थियो भन्ने कुराहरू। बेबीको वेट चाहिँ 3560 ग्राम, मतलब तपाईँको 3.5 केजी थियो। तपाईँको कस्तो भयो भने, हामीले 13 गते भिडियो, तपाईँहरूले 13 गतेको भ्लग हेर्नुभयो होला। हामीले 13 गतेको भिडियो एक्सरे गर्दाखेरि बेबी 2800 ग्राम पुग्न लागेको थियो क्या। अनि 4 दिनमा त बेबी 7 केजी, 8 केजी भत्तै बढिदिएको के। लाइक त्यो हुन्छ नि, त्यो हामीले चाहिँ खास हामी चाहिँ 3 केजीसम्म चाहिँ अड्कल गरेको थियौँ, 3 केजीसम्म चाहिँ हुन्छ होला बेबीको वेट भनेर हामीले चाहिँ अड्कल गरेको थियौँ। तर एक्कासी 1 केजी त्यत्रो 35, 1 केजी 3500 ग्राम के भनौँ न, 6-7 केजी त, के अरे 6-7 केजी होइन, 400-500, 500-600 ग्राम त त्यत्तिकै बढिदिएको क्या। अनि त्यत्तिकै बढेको भन्नाले मतलब झ्याप्पै बढेको क्या बच्चाहरूको। त्यसरी वेट गेन हुँदो रहेछ, एकदम चाँडै हुँदो रहेछ। तपाईँको यो लास्ट लास्ट मन्थमा चाहिँ एकदम धेरै चाँडै, एकदम फास्ट वेट गेन हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अब तपाईँ अब के भन्ने, म त खै म त के के बोल्ने, के के, म त आफै अलमल्ल परिरहेको छु। धेरै फेरि मै मात्र बोले जस्तो हुने होला। मैले भ्लगमा फेरि नानीलाई पनि त्यति धेरै देखाएको छैन नि त, मै मात्र बोलिरहेको छु। हुन त तपाईँहरूलाई मैले दिने भनेको अपडेट नै हो त, तपाईँहरूलाई के छ, कस्तो छ, कता के भन्ने कुरा तपाईँहरूलाई दिने मैले अपडेट नै हो। तपाईँहरूलाई मैले अपडेट पनि दिइरहेको छु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही नै हो। अनि अब चाहिँ म नानीलाई ज्वानोको झोल लगाएर दिन्छु, ज्वानोको झोल बनाउनु लागेको छ। अनि त्यहाँ त्यसपछि मम्मी आउनु भएको छ, मम्मीसँग कुरा गर्छु, अनि आएर खानाहरू खान्छौँ। अनि त्यसपछि डक्टर आउनुहुन्छ होला, डक्टर आएपछि डिस्चार्ज 12 बजेपछि गर्ने हो डिस्चार्ज चाहिँ, तर 12 बजेपछि झ्याप्पै हुँदैन, एकछिन होल्ड हुँदो रहेछ, एकछिन लगभग तपाईँको 3-4 बज्छ होला डिस्चार्ज गर्दाखेरि चाहिँ। त्यही हो, अब के कस्तो हुन्छ है, तपाईँहरूले माया गरिदिनु भएको छ भ्लगमा, टिकटकमा, यसरी नै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला। अनि त्यहाँबाट चाहिँ लाइक मैले तपाईँहरूलाई चाहिँ भन्न छ, के अरे बेबी बोय कि बेबी गर्ल, के सरी, बेबी बोय कि बेबी गर्ल भनेर भन्नु छ। त्यसको लागि चाहिँ म र नानी हामी दुईजना यसरी फ्रेममा आएर चाहिँ तपाईँहरू सामु चाहिँ हामीले भन्नेछौँ बेबी बोय कि बेबी गर्ल भन्ने। त्यही प्रायः जस्तो त कतिलाई चाहिँ अब थाहा पनि भइसकेको छ होइन, थाहा भए पनि अनि अब थाहा भए पनि थाहा नभएसरी भ्लग हेरिदिनु होला होइन। ल, ज्वानोको झोल दिइसकेको छु, अनि लगेर अब नानीलाई दिन्छु। अनि त्यहाँबाट नानी पनि एकछिन रेस्ट गर्छ, त्यही टाइममा चाहिँ म नि अब खाना खान निस्किन्छु। अनि त्यहाँबाट चाहिँ अब के के हुन्छ भ्लगहरू तपाईँहरूलाई म त्यहीँ गएर नै देखाइहाल्छु है। अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग, बाई बाई। अहिले चाहिँ यहाँ मम्मी पनि हुनुहुन्छ, यता मम्मी, अनि उता नानी छ, सुतिरहेको छ। अनि के छ, अनि के को गन्थन मन्थनहरू हुन्छ नि सम्झिनेको चाहिँ?
हामीले गफ गरेको हो।
ए हो। खास अब कता के के गर्ने भयो, अनि अब न्वारन त अब सबै यहीँ त होला होइन। अब के हुन्छ
लानु सक्दैन, नारायण अझ माने छैन, उयो गर्ने भने।
अनि अब के हुन्छ भने चाहिँ अनि हाम्रो अब नेवारहरूको छुट्टै हुन्छ क्या भन्नाले अब यो तपाईँहरूलाई पछि भ्लगबाट तपाईँ थाहा नै भइहाल्छ। ल, अहिले चाहिँ हामी यसो यहाँ सल्लाह गर्छौँ। सो गाइज, अनि अहिले चाहिँ म यहाँ खाना खान आएको, अनि खाना चाहिँ कुरेर बसिरहेको, ठ्याक्कै खाना पनि आयो। दिदी, हात धुने कता हो? उता हो कि कहाँ हो?
हात धुने भित्रै हो।
त्यही हो। ल, अनि अब चाहिँ म खाना खान आएको। ल, हालिदिनु त ल। ल। ल, भयो। अनि खास खानालाई चाहिँ म कुरेरै बसिरहेको थिएँ एकदमै। अनि यहाँ मासुको लागि कुरेर बसेँ। खाना त अघि नै आएको हो, तर भनौँ न मासु चाहिँ पाएको थिएन, अनि त्यही भएर चाहिँ मासुको लागि चाहिँ एकछिन खाना खान कुरेर बसेको। दिदी, त्यहाँ टमाटरको अचार त्यहाँ पिन्दै थियो नि, त्यहाँ पिने छैन? दिदी, त्यहाँ टमाटरको अचार पिने जस्तो लाग्थ्यो अहिले त्यहाँ। टमाटर अचार भए ल्याइदिनु न। हजुर? होइन, यहाँ अर्को अचार छ, टमाटरको के अचार, के अचार? खायो। सो गाइज, अनि अहिले चाहिँ म भर्खरै खाना खाएर आएको, अनि म मम्मीको लागि चाहिँ खाना मैले त्यहाँ ल्याइदिएको छु। अनि हाम्रो सानो बेबी चाहिँ यहाँ सुतिरहनु भएको छ।
देखाइदिए भन्नुभएको थियो दिदीले।
सानो बेबी चाहिँ यहाँ सुतिरहनु भएको छ। अनि मम्मी यहाँ हुनुहुन्छ, अनि यता बेबी यता छ। हेलो बेबी, ड्रेसिङ गऱ्यौ?
कस्तो भइरहेछ अहिले घाउ तिम्रो? ठिक भइरहेछ अहिले चाहिँ?
दुखेन नि। यस्तो थियो घाउ, यस्तो थियो।
कस्तो गरेको अरे मम्मी? हो, गाह्रो छ, धेरै गाह्रो छ। अनि नानीको चाहिँ, हँ?
म एक पल्ट उता गएर फेरि आएको।
हो?
यति ठुलो।
म त हेर्न सक्दिनँ, म त त्यही भएर ठिक्क टाइममा खाना खाने बेला परेछ आमा है, खाना खान गएको बेला परेछ। अनि अहिले चाहिँ मैले खाना खाना
आमा पनि भन्नुभयो, फोन आएको थियो, ठिकै भयो, फोन आएको थियो, जान्नुभयो।
देखिन् त्यहाँबाट त।
त्यहाँबाट हेर्नु।
देख्यो, देख्नु।
के गर्नु बा, के गर्नु?
नपाउने चिज पाइहाल्यो बा, बा पाइहाल्यो त।
त्यसो त होस् पहरे।
किन?
अघि अघि छोरा एउटा बाबु चाहिन्छ भनेको भएन, मलाई विशेष
के भने?
घाउ सन्चो भएन, अब एउटा बाउ चाहियो मलाई।
खानाहरू खाएर अनि यत्तिकै बसिरहेको, अनि नानीलाई भर्खरै टोइलेट लगेर चाहिँ अनि ल्याएर राखेको, अनि म सुतिरहेको छ। अनि मम्मी पनि यहाँ छ। अनि उता हाम्रो उता धेरै दिनपछि एकदम सबभन्दा टाढाको मान्छे, अब एकदम अब टाढाको मान्छे धेरै लामो लाग्यो होला, गाडीहरू जाम थियो होला है। हजुर, गाडी जाम परेको थियो होला, टाढाको मान्छे हिँडेर कति 4 दिनै लाग्यो होला तपाईँलाई है हिँडेर आउनलाई? 4 दिन लागेन?
स्कुटर फस्यो भन्नु न।
हँ?
स्कुटर फसेर भन्नु न।
4 दिन लागेन भने?
4 दिन लागेन त, बच्चा पाए 4 दिन भयो।
त्यही भएर त हेर्नु न, तपाईँहरूलाई कस्तो टाढाको मान्छेलाई आउनै कति समय लाग्यो, के गर्ने होला त नि? त्यही त नि, अब खास त्यति त्यो अलिकति अब फेरि यस्तो छ।
म त पाएको पनि थाहा पाएको थिइनँ। अनि दिदीबहिनी वल्लोपट्टि र पल्लोपट्टि बसेर उतै रोइरह, उतै यसो गरेर हाँसो बसिरहेछ। पाहुनी त आज भनेको थिएँ, नानीले बच्चा पाएछ क्या भन्दै लाग्यो। त्यहाँदेखि फेरि बेलुका दाजुलाई उहाँ लट्टे पकाउनु चाहिँ आमालाई मिलेछ। आमा लट्टे पकाउनु
यता हेरेर बोल्नु न क्यामेरामा, यता हेरेर ल।
तपाईँ कसरी पकाउनु सिकाइदिनुहोस्, म पकाउँछु भन्छ उहाँले फेरि। म सिकाइरहेँ आमा भन्यो है, सोबिनाले बच्चा पायो नि भन्यो, तँलाई कसले भन्यो भने त कान्छीले फोन गरेको थियो। त्यसरी अनि चाल पाएको बेलुका।
ए हो, हामीले त बिहानै चाल पाएको।
बिहानै किन चाल नपाएको त?
हो।
अनि फेरि हेरेँ त बाबुले यसरी नानी लिएर हल्लाएर हेरेर देखेको थिएँ।
टिकटकमा देख्नुभयो?
आज त टिकटकमै सबै है, मोबाइल चलायो भने को कता के हुन्छ सबैको थाहा हुन्छ क्या।
सबै कुरो थाहा।
ल, अनि यहाँ हुनुहुन्छ सोबी दिदी, तपाईँलाई कस्तो फिल भयो त नि तपाईँलाई अब, हँ, भन्नु त? ए, तपाईँले भाइको आँखामा तपाईँले आँसु देख्नु भएन?
तिमी त निहुरे निहुरे गरेको थियौ। ठ्याक्कै नानीलाई लिएर आएपछि के मम्मी रुनु भएको थियो नि त।
ए, तपाईँले मेरो आँखामा चाहिँ आँसु देख्नु भएन?
देखिनँ नि तिम्रो त।
बारो अब बा होइन, नक्कल पारेको के थाहा र त।
तर तपाईँहरूले आज आएर यस्तो भन्नुभयो भनेपछि मैले भनेपछि नक्कल पारे जस्तो लाग्यो होइन? अनि के छ दिदी, तपाईँलाई अब कतिको खुसी हुनुभयो?
खुसी भएको छ नि।
है, अलिकति टाढा मान्छे भेट्न आउनु अलिकति अलि समस्या लाग्यो।
बर्खा नि थाहा छैन।
टाढा गरेर।
अनि अब तपाईँलाई मैले अस्ति, तपाईँलाई म हिजो नै फोन हानेको तपाईँलाई।
म मकै भात गएको थिएँ।
अस्ति तपाईँलाई मैले अस्ति पनि कल गरेको थिएँ।
अस्ति त उठाएको थिएँ, मैले पछि गरेको थिएँ।
अनि तपाईँ त गोरी गोरी हुनुपर्छ त अनि।
म कहिले कालो थिएँ भन्नु न।
कहिले कालो थिएँ है। अरू बेला कालो लाग्थ्यो।
अरू बेला कालो लाग्थ्यो। ल, अनि त्यही अब सोबी दिदी, अब सोबी दिदी अब यहाँ किनकि सोबी दिदी आउनु भएको थिएन नि त, अब धेरै भएको थियो सोबी दिदी भ्लगमा पनि नआउनु भएको।
आज आएर मलाई कालो अनि
अनि अब यहाँ कतिजनाले सोधिरहनु भएको थियो होला, सोबी दिदी कहाँ जानुभएछ भनेर। सोबी दिदी यहीँ हुनुहुन्छ। अनि दिदी
विदेश भनिदेऊ न।
विदेशबाट आउनुभयो, 4 दिनको बाटो थियो। अनि
तेल लाई यता निकालिदिनु।
सुरुमा तेल लाउने सोबी दिदी थियो। स्टार्टिङमा सोबी दिदीले तेल लाउनु भएको थियो, अब इन्डिङमा चाहिँ मैले लगाइरहेको छु। अब के गर्ने
अब म लाउने होला।
जसले जे गर्ने नि, होइन दिदी, हो नि होइन? ल, अनि त्यही हो ल। अनि अब चाहिँ यहाँ हेर्नु न, सबै आमै आमा, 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 अनि यता पनि आमा, यता पनि आमा, यता बाउ। ए, ल, त्यही नै हो ल। अनि यहाँ बेबीले चाहिँ दुध खाइरहनु भएको छ। अनि मैले चाहिँ अब भ्लगहरू एडिट गरेको थिएँ नि त, भ्लगहरू अब एक्सपोर्ट पनि गरिसकेको छु। अब आज डिस्चार्ज भनेको छ, अब त्यही अनुसार नै गर्नुपर्ने हुन्छ। अब कसरी के गर्नु हेर्नु न, सबैजना यसरी आनन्दले बसेर मस्त गफ हान्नु भएको छ। त्यही हो ल है, हेर्दै गर्नु होला के कस्तो हुन्छ, तपाईँलाई म अपडेट म दिइ नै हाल्छु। अनि के अरे डिस्चार्ज भनेको त 12 बजे।
12 त बज्यो।
12-1 बजी उनीहरू आफै फाइल ल्याइदिन्छ अरे कि।
ओहो, भनेपछि टाइममा जान्छ, 2 दिन बज्छ, हिजो जस्तो दिदीको टाइममा जान्छ।
यहीँ ल्याइदिन्छ नि।
भोलिबाट चाहिँ भोलिबाट चाहिँ मासुहरू पनि खान
अनि के छ, केमा लाने हो नि घरमा?
प्लेनमा जाने।
ल
खाने बेला आमासँग हेरेँ, दुध खाने बेलामा दुध दुख्यो नि त। अब आमाले यसरी खुवायो होला भन्ने भयो होला नि त। आमा यस्तो आमाले हुर्काएर कि
आज चाहिँ नखानिदिनु, भोलिबाट खानिदिनु।
सो गाइस, अनि अब चाहिँ हामी अब निस्किन लागेको। अब चाहिँ हाम्रो डिस्चार्ज सबै भइसकेको छ। अनि अब मेरो बुढी पनि अब घर जाँदैछ।
घाउ दुख्दैन हाँस्दाखेरि।
अनि अब चाहिँ हामी अब डिस्चार्ज गरेर अब निस्किन लागेको, किनकि ठ्याक्कै 12 बजेपछि
बाबुलाई घाउ दुख्दैन, उसलाई घाउ दुख्छ, हँसाउने।
ठ्याक्कै 12:18 भइसकेको छ। अनि अब डिस्चार्ज गरेर चाहिँ उसलाई घर लानु पऱ्यो। अनि अब भनौँ न अब के कस्तो हुन्छ होइन, तपाईँहरू सबै भ्लगबाट देखाउँछ। यतातिर मम्मीहरू मम्मीहरू मम्मीहरू, अनि हाम्रो ब्याक the camera रसिम अनि अङ्खी होइन ब्याक the camera.
त्यो नानीको टाउकोमा राखेको नि कसो हुन्छ?
अनि त्यहाँबाट चाहिँ सोबी दिदी पनि हुनुहुन्छ, दिदी चाहिँ उतापट्टि हुनुहुन्छ। ठ्याक्कै सोबी दिदीले ठ्याक्कै आउन 4 दिन लाग्यो वहाँबाट आउनलाई, लामो बाटो थियो अलिकति, आउन 4 दिन लाग्यो दिदीलाई आउन चाहिँ। अनि अब चाहिँ अब मेरो बेबी अब स्ट्रङ छ, अब झन् बवाल स्ट्रङ हुन्छ। अनि अब हामीले ट्याक्सी पनि बोलाइसकेको छ, मामाको ट्याक्सी बोलाएको छ।
के भनेको बेडमा welcome लेखेको छु रे।
त्यस्तो केही गरेन बेबी, त्यस्तो चाहिँ गर्नुपर्ने त्यो के अरे बच्चाको लागि त्यो फुलसुल त्यस्तो चाहिँ गर्नुपर्ने अनि के
Welcome home भनेर लेख्नुपर्ने।
अङ्कित रसिन होला त्यो
मम्मी कसम
हामी उता माथि गएर
मैले त त्यस्तो केही गरेकै छैन गाइज। मैले त्यस्तो खास मैले सोच्दै गरेको थिएँ, तर मेसै परेन, खै कता के के भयो भयो। ठिकै छ, केही भएन, पछि अब गरौँला। हुन त दही चिरामा फेरि बवाल बवाल तरिकाले गरिदिएको हो नि त, फेरि के हो नि त्यो फेरि।
I hope operation होस् भनेर अपरेसन भइहाल्यो।
ल है, अनि अब चाहिँ हामी
फेरि पहिला कुरा बिगारेर
बिगार्न के
खुट्टा सारेर त
साह्रै
पर्खिन।
ल बिस्तारै गरेर बस्नु न।
सङ्गीत भन्दा मेरै समात्दो रहेछ क्यामेरा।
पानी त खुट्टामा त्यो खुट्टा झार्दैन तिमी बिस्तारै यता।
ल होइन, उसले अरू बेला आफै झार्दै खुट्टा, त्यही भएर
पर्खिन, म आफ्नो तरिकाले गर्छु।
यो टेक्ने
आफै जान्छ आफै।
उसले अरू बेला खुट्टा होइन,
अनि टेक्ने कुरा छैन नि त।
टेक्नु पर्दैन कि।
त्यो त केही छैन।
लास्टमा चाहिने बुढाकै सहारा
यसरी हाल्नु होला नि।
होइन।
बिस्तारै है, बिस्तारै सिधै।
बिस्तारै बिस्तारै।
लास्टमा चाहिने मेरो पुरा बुढाकै सहारा हुने होइन। गाह्रो
ट्याक्क धेरै
निस्क्यो
यसो गफसप गरे जस्तो गर्ने ट्याक्क बुढाबुढी।
धेरै गोलु
देखिरहेको अब चाहिँ हामी जाँदैछौँ हामी आफ्नै रुममा, अब आफ्नै घर त होइन है, आफू बस्ने घरमा।
आफ्नो घरमा जाने हो नि अहिले
अनि यहाँ हुनुहुन्छ हाम्रो सानो मान्छे, ए सानो मान्छे। ल अनि अब चाहिँ बेबीलाई चाहिँ अब मम्मीले बोकेर जानुभएको छ। अनि रसिम भाइ र मम्मी चाहिँ सानो लिएर बाहिर बाहिर गइसक्नु भएको छ। अनि नानीको चाहिँ यहाँ थोरै यहाँ काम त्यो ड्रेसिङ गर्न बाँकी थियो, टेप लाउनु बाँकी थियो, टेपहरू सबै लागिसकेको छ। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ गाइज। अनि अब सानो मान्छेलाई घरमा खास अब त्यस्तो त्यो हुन्छ नि, अन्त त भिडियो पुरै देखिन्थ्यो, फुलसुल राखेर यसरी चामल सामल के के गरेको देखिन्थ्यो। अब त्यो मेसै नै परेन हामीले।
परेन
भन्दा यस्तो अब आफ्नै घर भएको भए त गर्न नै हुन्थ्यो होला, अब टाइम मिलाएर अब भाडा बसिन्छ हजुर, आफ्नो घर बनाएपछि बल्ल गरिन्छ होइन।
गरिन्छ।
ल त्यही हो, अहिले भेट्छु ख्याल राख्नु भएको राम्रोसँग।
सोचे भन्दा राम्रो भयो मलाई त।
हस् धन्यवाद हजुरलाई, आशीर्वाद आशीर्वाद।
उता अगाडि गएर बनाइदिएर नि 8080 80।
ल अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, अब निस्किनु पर्ने हुन्छ बेबीलाई लिएर चाहिँ घरको बाटो चाहिँ।
आज
छोड जस्तो।
हजुर के अरे
फर्म हाल्नु
उता उता उता
मम्मी तपाईँ बस्नु अनि
कसरी राखिदिनु होला मामा?
अगाडि आउने।
सिट हाल्नै पर्छ होला है,
उताबाट चढ्नु,
अनि थोरै पछाडि गर्नुपर्छ होला सिट।
तपाईँ उता कुनामै जान सक्नुहुन्छ त्यो सिट पछाडि गरिदिन्छ क्या अहिले।
रसमा उ गर त्यताबाट 0.5बाट बनाए।
चढ्ने हो।
बिस्तारै गर्नु मामा, यो सँगै
ए
पहिला बसिहेर अनि कति चाहिन्छ त्यहाँ अनुसार।
किन प्रेग्नेन्सी
त्यो सिरानी चाहिन्छ कि क्या?
मामा सिट उता गरिदिने कि के अरे?
बिस्तारै बिस्तारै।
अनि सिट पछाडि।
नानी आफै सार्छ उता।
ल त्यो सिरानी ल्याइदिनु, सिरानी। ल त्यो दिनु।
राम्रो ठाउँ छ
भयो, सिरानी ल्याइदिनु।
अब तलबाट जाऊँ है घुमेर म।
तलै रहन्छ भने त्यो बाटोमा कहिले हिँड्ने हिँड्ने।
माथिबाट।
अब भाउजू घर जाने अब आयो भनिदिनु एकचोटि अब।
आउँछ।
ल।
ए तैँले छेक्दैछ सबै, अब मेरो लेभलमा आइज नि त अनि।
भयो भयो, अब माथिबाट हेर्नु।
ऊ अब ढोकामा जा अब।
Welcome momo, खतरा welcome भएको छ त सानो नानीको आमा।
अब अनुहार देखिन्छ होला।
कता बस्छ यहाँ कि यहाँ?
अब आफ्नै हो, जता बस्नु हुन्छ।
आइसक्यो, कुर्सी ल्याइदिनु। ऊ त्यो बाहिर छ कि हो? यो अलिक होचो छ।
हजुर।
बस्न अलिक गाह्रो होला उसलाई।
फाइनली रुममा आइसकेको छौँ। आमा ला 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 है ला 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 ला। अनि सानो मान्छे पनि रुममा आइसक्नु भयो घरमा। सानो मान्छे
आइसक्नु भयो।
घरमा आउनु भएको तपाईँ? ल अब आजबाट चाहिँ घरको पनि आलो सुरु भयो अब।
सानो मान्छे घरमा आइसक्नु।
अनि यतातिर हुनुहुन्छ म्याम, के छ घर आउनुभयो तपाईँ? धेरै धेरै दिनपछि आउनुभयो त है?
2 दिनपछि आयो, नौलो लाहा।
नौलो ला होला अलिक। त्यो एसी जोडेको खै कस्तो त्यो एसी चलाउँछ भाइ?
यता।
यस्तो नेचुरल एसी आइरहेको।
ए एसीहरू जोडेर राखेको थिएँ मैले घरमा चाहिँ। सो गाइज, अनि अहिले चाहिँ हामी भर्खरै अलि अघि घरमा आएर चाहिँ अनि म चाहिँ लुगा फेरेर बसेको, अब म फ्रेस हुन जान पर्नेछ। अनि यता हुनुहुन्छ हाम्रो सुत्केरी म्याम। के छ बेबी, कस्तो फिल भएको छ तिम्रो रुममा आउँदाखेरि?
आनन्द भएको।
फिल भएको छ तिमी अब धेरै दिनपछि रुममा आयौ, अब तिमीलाई खुसी लाग्यो कि नै रुममा आउँदाखेरि? ऊ आलरम, घरको आलरम।
अलार्म।
अब भाउजू अहिले त नानी रोएको त म त प्याट्टै आँखा खोलिहाल्ने अहिले त। म भन्दिनँ त हो नि होइन? हो अनि
कस्तो ट्याक्कै के भन्नै पर्दैन, एकचोटिमा घन्टी बज्नुपर्छ। अलार्म खतरा कलर।
ल
अफ गर्दाखेरि।
ल अनि टक्क लाएर मम्मीले चाहिँ नानीलाई चाहिँ लिटो बनाएर खानु भएको छ। लिटो चाहिँ फेरि मैले बनाएको कि ए कस्तो जाउलो चाहिँ बनाएको, ए जाउलो फेरि मैले बनाएको नि, मैले बनाएको त्यो, मैले बनाएको नि।
जाउली। हो क्या हो?
ल अनि टक्क यहाँ हुनुहुन्छ खै खै यहाँ हुनुहुन्छ हाम्रो। हेलो सोफी दिदी, के छ तपाईँलाई अब
म त बोल्नै नआउनु भएको।
हो कि किन त्यस्तो तपाईँ 4 दिनपछि आयो अरे क्या? अनि यहाँ हुनुहुन्छ हाम्रो वान एन्ड अन्ली सुनिता भाउजू। हेलो सुनिता भाउजू, के छ?
ठिक छ एकदम।
सन्चै हुनुहुन्छ? मैले तपाईँलाई आजको भ्लग हेर्नु, मैले आजको भ्लगमा मैले तपाईँलाई मिस गरेको छु कि।
हो ल सबै हेरेको छु नि।
अँ अनि नानी भन्दै त सुनिता भाउजू आज किन आउनु भएन होला, किन आउनु भएन होला भनेर।
त्यो हिजो लास्टै टाउको दुखेर
हो ठिक छ ठिक छ। अहिले त तपाईँ ठिक हुनुभयो होला, तपाईँ अहिले आउनुभयो नि होइन? हो त्यही नै।
म हस्पिटलै आउन लागेको थिएँ अनि छिट्टै आउनु भएछ कि।
हजुर हो त्यही नै हाम्रो लागि एकदम ठुलो कुरो हो नि।
मैले बिहान फोन गरेको थिएँ, कति मेसेज गरेँ हेर्नु भएन।
होइन भाउजू, म लास्टै बिजी, मेसेजहरू खासै मैले हेर्न पाएन, मेरो सेड्युल अनुसार हुन्छ क्या, सेड्युल के छ भन्ने कुरा हुन्छ, त्यही भएर अलिकति मलाई गाह्रो छ। अनि त्यही होला। अनि हाम्रो सानो मान्छे
ल गयो अब, भोक लाग्यो कि अब त धेरै बेर भयो।
ल, अनि त्यहाँबाट त्यही नै हो है। अलि अब तपाईँहरूसँग एकछिन। सो गाइज, अनि अहिले चाहिँ म फ्रेस भएर आइसकेको छु है, अनि मजा फ्रेस भइसकेँ। अनि टक्क लगाएर अब चाहिँ माथि म रेस्टुरेन्ट जान लागेँ। एकचोटि यसो यसो जान पऱ्यो नि, गएर हेर्न पऱ्यो नि त होइन, आफ्नो कमाइ खाने भाँडो त्यही नै हो, यसो गएर हेर्न पऱ्यो अब के कस्तो भएको छ माथि रेस्टुरेन्टमा भनेर। अनि सोबी दिदी यहाँ हुनुहुन्छ, अनि भाउजू मम्मीहरू नानीहरू सबैजना छ। ल म निस्किन्छु अहिले।
म अहिले एकछिनमा आउँछु, म भ्लग स्लग हाल्नु छ, भ्लग स्लग अपलोड गर्नु छ, भ्लग स्लग अपलोड गरेर अनि आउँछु म।
उयो ब्रान्ड घर जाऊ त अनि साथीले।
ए ल, यो अर्को प्लास्टिकमा हालिदिउ न।
किचन चप्पल पनि ल्याऊ है।
ल
ऊ त्यो खाना लैजानु न, ऊ त्यो।
सब्जी लाउनु त, यो खाना दिन्छु, यो हालिदिनु त। अनि अब चाहिँ माथि निस्किनु पर्ने हुन्छ, कामहरू थुप्रै बाँकी छ। उता माथि नै अब जस्तो भइरहेको छ नि त, अनि आफूले भद्रगोल हुन्छ, आफू भएन भने भद्रगोल हुन्छ चारैतिर, अनि आफूले हेर्नुपर्ने छ। ल गएँ म, निस्केँ अहिले चाहिँ है, अहिले चाहिँ म निस्केको है त गाइज।
साफै हाल्यो।
ल अनि अब निस्किन्छु। अनि अब नानी पनि के अरे खानासाना खाएर, के अरे खाना र त्यो जाउलो खाएर अब रेस्ट गर्छु पनि। अनि हाम्रो सानो मान्छे बेबी पनि रेस्ट गर्नुहुन्छ उहाँ पनि। अनि त्यो टाइममा चाहिँ पारेर यसो म नि यसो माथितिर पनि यसो गएर चाहिँ आफ्नो व्यापार बिजनेसतिर पनि यसो आँखा लाउनु पऱ्यो। मेरो हेलमेट ल्याएर चाहिँ ल है त। म भर्खर माथि रेस्टुरेन्टबाट चाहिँ तल यहाँ कोठामा आएको, अनि यहाँ आएर चाहिँ बसेको। अनि यता ओहो के छ सुत्केरी, सुत्केरी बेबी
सुत्केरी भइरह।
के छ?
ठिक छ।
के हो त नि यस्तो? ओ my God.
नयाँ टेबल किन्नुभएको मम्मीले।
ल ठिक छ, ठिक छ, ठिक छ, ल बधाई छ। त्यसो भए थाहा छ मलाई नयाँ टेबल किचन।
नयाँ टेबल किन्नुभयो।
ल अनि यता हुनुहुन्छ मम्मी, उता हुनुहुन्छ बेबी, अनि यता हाम्रो भान्जीहरू खोइ के छ? बेबी हेर्नुभयो कस्तो लाग्यो बेबी? को जस्तो हो नि, मामा जस्तो हो कि माई जस्तो हो?
7 बजी राम्रै गयो।
दुइटै।
ल उता गएर भन मामालाई ल।
होइन होला। ल यता ल। अनि खै त दिदी खै त?
टोइलेट जानु, टोइलेट जानु भयो नि।
हो ल नाना चाहिँ। अनि बेबीको मुख हेर्नुभयो? बेबीले कति रे?
20 रुपियाँ दिए।
20 रुपियाँ, 20 रुपियाँ दिनुभयो हजुरले?
50 रुपियाँ खाजा खाँदा पनि 20 रुपियाँ जन्म खाएर
पसिना।
कसको? सो गाइज, अनि अहिले चाहिँ हामी अब खाजाहरू खान लागेको अहिले चाहिँ। अनि यता भान्जीहरू के छ?
फर्केर हाल्नु न।
ठिक छ।
धेरै पछि अनि बेबी कस्तो लाग्यो त नि?
राम्रो।
राम्रो छ भनिसक्यो।
मैले त भोलि।
अनि दिदी उता हुनुहुन्छ, मम्मी उता हुनुहुन्छ। सुन त यहाँ पढाएर आएर चाहिँ यहाँ खाजा खान लागेको छु। अनि अब चाहिँ
ल खा मम्मी के खानु? मोमो चाउमिन के खानुहुन्छ? हजुर।
कता कता के के खाने, मलाई मोमो त पनि सब मिलाएर खानु पऱ्यो। टक्कै खान्छु नि।
ल।
तपाईँ र म त ए मोमो गरौँ न।
मोमो चाउमिन दुइटै हुन्छ।
यता हामीलाई चाहिँ भए पुग्छ होला।
ल।
सब दिदीहरूलाई थोरै हुन्छ फेरि।
पुग्छ।
मेरो हाम्रो अचार त
खै त मम्मी? मम्मी
अलिकति अचार
ल गाइज, हामी खाजा खान लाग्छौँ है।
हाल्नुहुन्छ।
हजुर हजुर, म यहाँ खाजा खान लागेको, भ्लग बनाउँछु। अब तेरो टाइम यस्तो हुन्छ, यहीँ कोठामा भेटाउँछु, खाजा खान लागेको। सो गाइज, अनि अहिले चाहिँ हामी भर्खरै एकछिन लाइभ बसेर आएको है।
भावनाको पनि भ्लगमा देखाइदिनु है।
नर्नु त भनेर भन्नुहुन्छ।
अनि त्यो
लाइभमा भ्युवर्स कति आयो?
कति त्यति त आएन, जस आउनु चाहिँ राम्रै आयो आउनु चाहिँ जस।
1000।
त्यहाँ आउनु त आउनुहुन्न, हाम्रो यहाँ त नर्न भइहाल्छ, यता आउनु चलन छैन हाम्रो, यस्तो हुन्न।
अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ अनि भर्खरै यतिकै गफ गरेर बसिराखेको। अनि गोर्खाको वेदर हेर्नु न, पोखराको नानीको र पानीको भर हुन तर हाम्रो यहाँ गोर्खाको नानीको र पानीको भर चाहिँ हुन्न है। फेरि यस्तो छ है, गोर्खेलीहरू गाह्रो छ। अनि भनौँ न, अनि आज चाहिँ भर्खर अब नानीलाई डिस्चार्ज गरेर यहाँ लिएर आएको मेरो बुढी
तपाईँहरू पनि बहिनी
त्यसमा
हो। अनि तपाईँहरूलाई चाहिँ हामीले के भन्दैछौँ भने, हामीले बेबी गर्ल हो कि बेबी बोय हो, अहिले तपाईँलाई एकछिनमा हामीले रिभिल गर्नेछौँ। सुनिता, म, नानी बसेर तिनजना बसेर चाहिँ हामीले रिभिल गर्नेछौँ। यसको लागि चाहिँ मलाई
म त सुतेर।
तिमी सुतेर त नि तपाईँहरूले यसको लागि मलाई कृपया आधी घन्टा टाइम दिनु होला, किनकि म मासु लिन जान लागेको, लोकल गोर्खाको मासु। ए अनि यहाँ भावना बहिनी छ,
गरिदिनु पऱ्यो फेरि। अब आउने आउँछ, नआउने बाटो छैन, के गर्ने?
कति काली देखेको मान्छे।
मैले त भनेको बाटो छैन, बाटो असिन छ, टाढाको बाटो।
के छ भावना बहिनी?
जे भने फोन त गर्नुपर्छ। आउनु नआउने, आउँछ नआउने, आउँछ नआउने।
हो आमा गाह्रो गाह्रो खै यहाँसम्म त दिदी खाँदै त। अनि मुख हेर्दा सबभन्दा धेरै दिने भावना बहिनी कतिवटा हात्ती हो त्यो त। अब
के भुलेर हिँड्नु पऱ्यो, पसिलो सम्भव छैन।
मलाई पाँचवटा भन्ला, तिमी फेरि दुईवटा भन्दै थेट। ल अनि भनौँ न, अनि अब चाहिँ
50,000 हालिदियो हौ
हजुर तपाईँले
म मासु लिन जान लागेको पसल है, अहिले भेट्छु ल मासु ल्याएर। म भर्खरै माथि रेस्टुरेन्ट बन्द गरेर आएको। अनि अहिले चाहिँ अनि हामी चाहिँ यहाँ बसिरहेको छ। हेलो बेबी, गाह्रो भइरहेछ?
हजुर, भएन।
गाह्रो भएको छैन। अनि सुती भाइ मम्मी त्यहाँ बस्नु भएको छ। अनि यहाँ नानीको लागि चाहिँ यहाँ ज्वानोको झोल र अनि यहाँ के अरे जाउलो मलाई पनि भिडियो भन्न आउँछ। अनि त्यहाँबाट चाहिँ अब मम्मीले खानु बेलामा चाहिँ हामी चाहिँ अब जाऊँ खाना खाना बसिसक्यो।
कहाँ खाना खाने हो र?
हाल्नुभयो खाना?
खाना सुन्तला खुवाउँछु।
ए हो, ल जाऊँ त्यसो भए। हामी चाहिँ अब गएर
सुन्तला खाना देऊ है। त्यो त्यहाँ उयो छ है।
खानाहरू खान्छौँ हामी चाहिँ होइन। भात हाल्नुहोस् गाइस। अब चाहिँ हामीले खाना खान लागेको है। अनि टक्क आज मैले मासु भन्थेँ नि त भ्लगमा, अनि मासु त पुरै कालो कालो भएछ यहाँ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गाइस, हाम्रो यहाँ घरमा चाहिँ यसरी घरको भित्रबाट चाहिँ हाम्रो यसरी पानी आउँछ, धारा आउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अब यसरी बाल्टी भरेर जम्मा जम्मा गरेर यसरी पानी भरेर ठुलो आउँछ पानी है। धारा, यो चाहिँ हाम्रो धारा खाइसी यो चाहिँ हाम्रो मूल फुटेको, यो चाहिँ हाम्रो मूल चाहिँ फेरि असार साउनमा पानी परेको बेला मात्र फुट्छ कि अरू बेला खासै फुट्दैन यो चाहिँ होइन। अनि यो हाम्रो मूल फुटिरहेको छ।
सबै प्यान गरेको थप
अल्छ नि।
पानी सारी ल्याउनु त।
ओहो, उयो कस्तो यहाँ त ढाड भाँचिन्छ, चिप्लो हुन्छ।
के भन्छ?
ल गाइज, अनि अब चाहिँ हामीहरू खाना खान्छौँ। हामीहरू खाना खाएपछि चाहिँ अनि मम्मीले खाना खानुहुन्छ है। के भन्नु, अनि जाडो छ, खाना त खानु पऱ्यो।
ज्वानोको झोलसँग।
ज्वानो होइन। सो गाइज, गुड मर्निङ सबैजनालाई है। अनि यता रहेको छ मेरो बेबी, गुड मर्निङ बेबी। अनि यो चाहिँ हाम्रो नेक्स्ट डे हो। अनि मैले चाहिँ हिजो तपाईँहरूलाई भन्थेँ नि त, मैले चाहिँ हाम्रो जेन्डर रिभिल गर्नेछौँ भनेर। अनि हिजो म माथि रेस्टुरेन्ट गएर अनि आउँदाखेरि अलिकति ढिलो भएको थियो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले हिजो जेन्डर हिजो रिभिल गर्न पाएन। अनि त्यही भएर चाहिँ अहिले बिहानखेरि चाहिँ मैले अब जेन्डर तपाईँहरूसम्म भन्न जाँदैछु। अनि हामी चाहिँ हिजो हस्पिटलबाट आएको, तपाईँहरूले यहाँभन्दा अगाडिको भिडियोहरू हेरिसक्नु भयो होला। अनि यति धेरै कति धेरैले माया गरिदिनु भएको छ, सबजना thank you so much भन्ने भन्न चाहन्छु। भिडियो एकदम लामो भइसकेको छ। मैले योभन्दा अगाडि एडिट गर्दाखेरि 37-38 मिनट पुगिसकेको थियो।
दिदी।
अनि त्यहाँबाट त के अवस्था छ नि उनीहरू अब त्यो टाउको काटेको छ, उता त त्यहाँ बसेको। फेरि यहाँ हामी फेरि गाह्रो छ, फेरि ए काटिने हुन्छ, ठिक्क आउँदैछ जस्तो।
म काली आयो।
गोरी आयो त्यो त सँगसँगै दलेर आउँदा काली आउँछस्। अनि त्यहाँबाट चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई अब जेन्डर रिभिल गर्ने भन्छौँ नि त। अनि हामी जेन्डर रिभिल गर्नुको लागि चाहिँ हामी यता सुनिता अनि यता मेरो बेबी, यता म, हामी तिनजना भएर चाहिँ अब जेन्डर रिभिल गर्ने भनेर भनेको थियौँ नि त तपाईँहरूलाई। अनि तपाईँहरूलाई चाहिँ के होला जस्तो लाग्छ? किनकि तपाईँहरू प्रायः जसो कति मान्छेलाई त थाहा पनि भइसक्यो होला जेन्डर के होला भनेर होइन। थाहा भए पनि तपाईँहरू फेरि थाहा न जसरी भिडियो हेरिदिनु होला। त के भन्न चाहन्छस् त? अब कति खुसी छस्, अब जेन्डर रिभिल गर्न छौँ हामीले यहाँ, के भन्न चाहन्छस्? अब तैँले पनि धेरै माया माया पाइरहस् दाइ भाउजूको।
धेरै धेरै खुसी छु।
धेरै खुसी छु। अनि अब मेरो बेबी त अब बोल्न सक्नु बोल्छ, त्यही कुरा अलिकति गाह्रै गाह्रै भइरहेछ होइन। अनि त्यहाँबाट चाहिँ त्यही
बोल्न त सक्छ, त्यसमा गएर बोल्न सक्दिनँ।
उसले अलि अलि साह्रो गरेर बोल्न सक्दैन।
बोल्नै सक्दैन भने बोल्ने।
अब रिभिल गरिदिनु त तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ त यसको लागि?
रेडी भएपछि यसरी।
हँ? ल कसरी भन्ने?
रेडी।
होइन, अब तपाईँहरू पनि तपाईँहरू यो कुरा सुन्नलाई एकदम तपाईँहरू ढुकढुक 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 हुनुहुन्छ होला कतिपयजनाहरू होइन।
कतिजनाले मलाई झुक्काउटी भन्दै गाली गर्नुभएको थियो।
अनि गाली गर्नुभएको छ। अब त्यो सबै कुरा क्लियर हुन्छ। अब हामी लागौँ जेन्डर रिभिलतर्फ। Ready steady start go.
ready Go.
Finally हाम्रो घरमा चाहिँ लक्ष्मी भित्रिसकेको छ।
finally हाम्रो घरमा लक्ष्मी भित्रिसक्नु भएको छ।
ल
भनिदिनु के हो, लक्ष्मीहरू कहिले नबुझ्ला नि।
फेरि एकचोटि फेरि ल, फेरि भनौँ एकचोटि ल। फाइनल्ली हाम्रो घरमा चाहिँ
हाम्रो घरमा लक्ष्मी आइसक्नु भएको छ।
ल त्यही हो, ल हाम्रो घरमा चाहिँ फाइनली लक्ष्मी आइसक्नु भएको छ, यानि कि छोरी भइसकेको छ। भनौँ न कतिजनाको, तर म्याक्सिममले चाहिँ छोरा छोरा baby boy baby boy baby boy भन्नुभएको थियो। डेलिभरी आफ्टर डेलिभरीभन्दा अगाडि चाहिँ, अनि आफ्टर डेलिभरी चाहिँ फेरि अब त्यो सबै भिडियोहरू पनि देखेर होला, प्रायः जसोले छोरी नै भन्नुभएको थियो।
टिकटकमा रिभिल भइसकेको नि त।
तपाईँहरू कतिजनाले भन्नुभएको थियो कि यदि छोरी भयो भने आएर भन्नु है भन्नुभएको थियो। ल फाइनली छोरी पनि भइसक्यो, छोरी पनि रोइसकेको छ, हाम्रो घरमा लक्ष्मी पनि आइसकेको छ। अनि यति भन्दै अनि मैले आजको भ्लग चाहिँ मैले अब तपाईँहरू सामु यतै अन्त्य गर्न चाहन्छु। भ्लग धेरै लामो भइसकेको छ, बाँकी कुरा अर्को नेक्स्ट भ्लगमा भन्छु। सो यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि यदि तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने तपाईँलाई धन्यवाद भन्दै अनि आजको भ्लग चाहिँ यतै गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन बस्छ। धन्यवाद, टाटा, बाई बाई।